नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 28 गते मंगलबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 नोभेम्बर 14 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। तिहारको चौथो दिन आज गोवर्धन तथा गोरु पूजा गरिँदै टिकटक बन्द गर्ने सरकारको निर्णय। टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई प्राधिकरणको निर्देशन। सत्ताधारी दलका नेता नै विपक्षमा टिकटक माथिको प्रतिबन्ध गलत, पुनर्विचार जरुरी। काठमाडौँमा जुवाको खालबाट हाई प्रोफाइल पक्राउ, छाड्न चलखेल, कोराला नाका खुल्यो, उपल्लो मुस्ताङवासीमा खुसियाली। काठमाडौँ उपत्यकामा ड्रोनबाट अवाञ्छित गतिविधिको निगरानी, रातभर देउसी खेल्न दिने निर्णय। लक्ष्मी पूजाको दिन घर जल्दा लाखौंको क्षति, मोरङमा 4 प्रहरी सहित 28 जना घाइते। तिहार जस्ता पर्वहरूले समाजवादको वैचारिक, राजनीतिक, आर्थिक आधार तयार पार्ने प्रधानमन्त्रीको विश्वास। 10 अर्बको राहत कोष स्थापना गर्ने मन्त्री परिषदको निर्णय। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल PPP मोडलमा सञ्चालनको तयारी भइरहेको मन्त्री किराँतीको भनाई। खुल्ला स्थानमा मोटरसाइकल पार्किङ चोरलाई निम्तो, उपत्यकामा दैनिक 5वटा मोटरसाइकल चोरी। उत्तर काशीमा निर्माणाधीन सुरुङ भत्किएर फँसेका 40 कामदार सकुशल। दीपावलीले पुनः बढायो दिल्लीको प्रदूषण, कृत्रिम वर्षाको तयारी। भूमध्य सागरमा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना, 5 जना सैनिकको मृत्यु। र आज देशका पहाडी भूभागमा आंशिक बदली, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। कुशल र दक्ष। अब खबरहरू विस्तारमा। तिहारको चौथो दिन आज गोवर्धन तथा गोरु पूजा गरेर मनाइँदैछ। तिहार कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म गरी 5 दिनसम्म मनाउने चलन छ। तिहारलाई उज्यालो पर्वका रूपमा समेत चिन्ने गरिन्छ। तिहारको अन्तिम दिन कार्तिक शुक्ल द्वितीयका दिन दिदी बहिनीले दाजुभाइलाई दीर्घायु र सुख शान्तिको कामना गर्दै टीका लगाइदिने गर्दछन्, जसलाई भाइटीका भनिन्छ। भाइटीकालाई मुख्य दिन मानिन्छ। यस वर्षको भाइटीका भोलि कार्तिक 29 गते परेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई निर्देशन दिएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेपछि प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई टिकटक बन्द गर्न पत्राचार गरेको हो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले वर्ल्ड लिङ्क लगायतका कम्पनीहरूले टिकटक हिजोदेखि नै बन्द गरिसकेको र बन्द हुन बाँकी कम्पनीलाई पत्राचार गरिएकोले छिट्टै सबै टिकटक बन्द हुने जानकारी दिएका छन्। इन्टरनेट सेवा प्रदायक र टेलिकम अपरेटर संस्थालाई पत्राचार भइसकेकाले छिट्टै टिकटक बन्द हुने प्राधिकरणको विश्वास छ। टिकटक बन्द गरेको बारे मुख्यालयलाई पनि खबर गरिएको जनाइएको छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेपछि त्यसका तरङ्गहरू उत्पन्न भएका छन्। हिजो बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटक बन्द गर्ने निर्णय तत्काल कार्यान्वयनमा जाने सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी गराइन्। तर टिकटक बन्द गर्ने सरकारको निर्णयमा सत्ताधारी नेता नै विपक्षमा उभिएका छन्। सरकारले टिकटक बन्द गर्ने निर्णय गरेपछि नेपाली कंग्रेसका महामन्त्री गगन थापाले असहमति जनाए। उनले टिकटक बन्द गर्ने सरकारी निर्णय गलत भएको बताए। उनले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै सरकारले सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत भएको उल्लेख गरेका छन्। यता नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्ने गरी टिकटक बन्द गर्ने निर्णय गरेको भन्दै खेद प्रकट गरेका छन्। यस्तै सरकारको टिकटक बन्द गर्ने निर्णयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले, प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि असहमति जनाएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले नियमनका नाममा प्लेटफर्म नै बन्द गर्ने कुरा उचित नभएको बताएका छन्। महासचिव पोखरेलले नियमनकारी कानून बनाउँदा विरोध गर्ने तर नियमनका नाममा छनौट आधारित प्लेटफर्म नै बन्द गर्ने कुरा उचित नभएको टिप्पणी गरेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति व्यङ्ग्य गरेका छन्। उनले सत्ताधारी दलकै कैयौं नेताहरू भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने हो त भन्दै व्यङ्ग्य गरेका छन्। सभापति लामिछानेले आजको युग सोसल मिडियाको विकल्प सुधारिएको सोसल मिडिया रहेको पनि दावी गरेका छन्। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिकटकमाथिको प्रतिबन्ध अनुचित र अनुपयुक्त भएको टिप्पणी गरेका छन्। उनले यो निर्णय निरङ्कुशताको बाटो भएको समेत उल्लेख गरेका छन्। अध्यक्ष लिङ्गदेनले टिकटकमाथिको प्रतिबन्ध अविलम्ब फिर्ता गर्न माग समेत गरेका छन्। यस्तै एमालेका नेता तथा प्रतिनिधि सभाका सांसद सूर्य थापाले टिकटक बन्द गर्ने सरकारको निर्णय अलोकतान्त्रिक र परिवर्तनको स्वाभाविक गति रोक्ने तानाशाही निर्णय भएको बताएका छन्। उनले संसदको बर्खे अधिवेशन अन्त्य भएको 11 दिन नबित्दै सरकारले गरेको निर्णय तानाशाही भएको टिप्पणी गरेका हुन्। उनले सरकारलाई होसमा फर्केर जनविरोधी निर्णय अविलम्ब फिर्ता लिन ध्यानाकर्षण गराएका छन्। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका जारी गरेको 2 दिनपछि सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध नै लगाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सर्वसाधारणको पहुँचमा यो लोकप्रिय सार्वजनिक प्लेटफर्म माथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। सञ्चार एवं सूचना प्रविधि मन्त्री रेखा शर्माका भनाइमा टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम भएकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। तर टिकटकबाट सामाजिक सद्भाव बिगार्ने के कस्तो काम भयो भन्ने बारेमा अहिलेसम्म सरकारले सार्वजनिक जानकारी गराएको छैन। मुलुक चाडबाडको रमझममा अल्मलिएको मौका पारेर हतार हतारमा सरकार किन यस्तो निर्णयमा पुग्यो भन्ने थाहा पाउन यसको पृष्ठभूमिमा पुग्नु जरुरी छ। पछिल्ला केही समय यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामाजिक सञ्जालप्रति बढी नै असन्तुष्ट रहँदै आएका थिए। खास गरी आफ्नो भारत भ्रमणपछि भैँसी चढेर आएको भन्ने प्रस्तुतिप्रति उनी धेरै नै आक्रोशित थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पनि सामाजिक सञ्जाल, त्यसमा पनि टिकटक बढ्ता हुँदै गएको विषयमा आन्तरिक छलफलमा थिए। नक्कली शरणार्थी प्रकरणमा सामाजिक सञ्जाल मार्फत नागरिकको आक्रोश विभिन्न शैलीमा व्यक्त हुँदै गइरहेको उनको बुझाइ थियो। त्यसमा पनि पत्नी आर्जु देउवामाथि सञ्जाल खनिएको उनको बुझाइ थियो। केही न केही गर्न सत्तामाथि उनको दबाव थियो। प्रधानमन्त्री कार्यालयका एकजना अधिकारीका भनाइमा जलहरी काण्डपछि सुनको पोसाक लगाएको देखाइएको र पछिल्लो समय दुर्गा प्रसाईले लगाउने एकपछि अर्को आक्षेप टिकटकमा भाइरल भएपछि विपक्षी नेता केपी शर्मा ओली पनि सामाजिक सञ्जालप्रति सन्तुष्ट थिएनन्। तर टिकटक नियन्त्रण गर्ने सरकारको पछिल्लो निर्णयसँग आफूहरूको कुनै सहमति नभएको र यसलाई नियमनसम्म गर्न सकिने एमाले नेताहरूले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। यसरी प्रमुख सत्तारूढ नेताहरूको असन्तुष्टि एक ठाउँमा जोडिन पुगेको परिणाम अहिले टिकटकमाथि प्रतिबन्ध लगाउने घोषणा भएको छ। 3 दिन अघि सूचना प्रविधि मन्त्री रेखा शर्मालाई यस सम्बन्धी प्रश्न गर्दा उनले प्रतिबन्ध लगाउन खोजेको नभई नियमन गर्न खोजेको भनेर बचाउ गरेकी थिइन्। जतिसुकै समस्या देखाए पनि सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको औचित्य पुष्टि गर्न सक्दैन। पहिलो, टिकटक सर्वसाधारणको पहुँचमा भएको सरल प्रविधियुक्त सामाजिक सञ्जाल हो। यसमा सामान्यतया व्यक्तिले आफ्नो प्रतिभा, विचार, भोगाई र पाठहरू प्रस्तुत गरेका हुन्छन्। यसमार्फत सूचना, विचार र मनोरञ्जन प्रवाह हुँदै आएको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष यो सर्वसाधारणको सहज पहुँचमा छ। यसले कुनै न कुनै रूपमा सत्ता वा शक्तिलाई प्रश्न गर्छ र कसैको पनि एकाधिकारमाथि प्रहार गर्छ। यसकारण यो लोकप्रिय पनि छ। हो, टिकटकमा समस्या पनि छन्। मनलाग्दै आक्षेप लगाउने, घृणा व्यक्त गर्ने, अश्लील सामग्री पोस्ट गर्ने, समुदायमाथि नै हिलो छ्याप्ने, नितान्त व्यक्तिगत र पारिवारिक मामलालाई सार्वजनिक महत्त्वको विषय हो झैँ गरेर प्रस्तुत गर्ने, गलत र झुटा सूचना र विश्लेषण दिने जस्ता कामहरू त्यहाँ नभएका पनि होइनन्। कतिपय ओरिजिनल कन्टेन्ट छायामा पारेर स्रष्टाको प्रतिलिपि हक नै हनन हुने क्रियाकलाप पनि त्यहाँ हुँदै आएका थिए। तिनको समाधान नियमन हो। यो लोकप्रिय सार्वजनिक मञ्चमाथि प्रतिबन्ध होइन। अहिले पनि सामाजिक सञ्जालमा आउने गैर कानुनी र अनैतिक काम कारबाहीमाथि कानुनी कारबाही गर्न नसकिने होइन, तर सरकार न्यायिक बाटोबाट उपचार खोज्नु साटो सूचना र ज्ञानको स्रोतमाथि नै नियन्त्रण गर्न अगाडि सर्यो। यो अनुचित कदम हो। अर्कोतर्फ प्रतिबन्ध लगाउने तहको अपराध टिकटकबाट के भएको थियो भनेर सरकारले सार्वजनिक रूपमा बताउन सक्नुपर्दछ।
वर्तमान सत्तालाई, संघीय लोकतान्त्रिक गणतन्त्रलाई दशकौंदेखि सत्तामा बस्ने तर मुलुक र जनताको दीर्घकालीन हितमा काम गर्न नसक्ने नेतालाई जनताले तहीँ तहीँ प्रश्न गरे भनेर प्रश्न गर्ने माध्यम समाप्त गरिदिने यो गलत कदम हो। तत्काल सच्याइनु पर्दछ। सरकार सामाजिक सञ्जालसँग किन डराइरहेको छ भन्ने थाहा पाउन पछिल्लो भूकम्प र चाडबाडका मुखमा चिनी नपाएको घटना हेरे छर्लङ्ग हुन्छ। राहत वितरणमा भएको मनपरी, चाडबाडको मुखमा चिनीमा भएको कालोबजारी रोक्न नसकेको सरकारलाई सामाजिक सञ्जाल मार्फत गम्भीर प्रश्नहरू उठाइएका छन्। यसबाट लज्जित भएको सरकार जवाफ दिनु साटो सञ्जाल बन्द गर्ने बाटोमा लागेको छ। समय छनौटका दृष्टिले समेत सरकारको काम शंकास्पद छ। सिंगो मुलुक चाडबाड मनाउन मग्न भएका बेला सरकारले हठात यो निर्णय गरेको छ, जसले 2 दशक अघि तत्कालीन राजा ज्ञानेन्द्रले आफ्ना छोरा पारसलाई युवराज घोषणा गर्न रोजेको समय आउँछ, सम्झाउँछ। तसर्थ घटना र सन्दर्भ फरक भए पनि गलत समय छानेर गरिने कामको नियत गलत छैन भन्न सकिँदैन। सरकार सर्वसाधारणको अभिव्यक्ति स्वतन्त्रता, देशको संविधान र कानुन अनि ठूलो मात्रामा सर्वसाधारणले उपयोग गरिरहेको सार्वजनिक प्लेटफर्ममाथि नियमन गर्ने बाटो छोडेर यसरी प्रतिबन्ध लगाउने निर्णयमा पुग्न हुँदैन। यसमा पुनर्विचार गर्न जरुरी रहेको छ। काठमाडौँमा जुवाको खालबाट हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँमै कार्यरत प्रहरी हाकिमका आफन्त, गैर आवासीय नेपाली संघमा आबद्ध अभियन्ता र हाई प्रोफाइलहरू रहेका छन्। यस्तै नागार्जुन नगरपालिका स्थित इचङ्गु नारायण सामुदायिक संस्थाका अध्यक्ष प्रताप दानी पनि पक्राउ परेका छन्। सबै गरी जम्मा 22 जनालाई प्रहरीले पक्राउ गरेको हो। राजधानीको ठूलो भर्याङ क्षेत्रबाट पक्राउ परेका उनीहरूको साथबाट 4,92,000 नगद समेत बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिएका छन्। हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेकाले उनीहरूलाई छाड्न तीव्र दबाव आइरहेको बताइएको छ। प्रहरी वृत्त स्वयम्भूको टोलीले पक्राउ गरेको र हाई प्रोफाइल भएकैले छाड्न तीव्र दबाव आइरहेको ती अधिकारीको भनाइ छ। उनले हाई प्रोफाइल भनिएका अन्य व्यक्तिहरूको विवरण भने गोप्य राखेको बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। मुस्ताङमा रहेको चीनसँगको कोराला नाका खुलेको छ। हिजोदेखि नाका खुल्ला गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हिजो बिहान दुवै देशका अधिकारीले औपचारिक रूपमा नाका सञ्चालनका लागि उद्घाटन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले झण्डै 1000 सीमा पार पास वितरण गरेको छ। मुस्ताङका लोघेकर दामोदर कुण्ड गाउँपालिका र लोमान्थाङ गाउँपालिकाका स्थानीय बासिन्दालाई पास वितरण गरिएको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिएका छन्। सीमा पार पास प्राप्त गरेकाहरूमध्ये कतिपय हिजै चीनतर्फ गएका छन्। नाका खुलेसँगै उत्तरी मुस्ताङका नागरिकमा खुसियाली छाएको छ। 2076 साल अघि वर्षमा दुई पटक कोराला नाका नजिकै मेला लाग्ने गर्दथ्यो। त्यही मेलामा खरिद गरिएका सामान बेचेर मुस्ताङीले दैनिकी चलाउँथे। तर कोरोना संक्रमणलाई देखाएर नाका र मेला दुवै बन्द भएपछि स्थानीयहरू समस्यामा रहेका थिए। यो नाकाबाट खास गरी पिठो, खुर्सानी, बिजुलीका सामान, पेय पदार्थ लगायतको कारोबार हुन्छ। चाडबाडको समयमा भेडा च्याङ्रा पनि आयात निर्यात गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएका बेला नाका खुल्ने सहमति भएको थियो। नाकाका लागि चीन सरकारले भौतिक पूर्वाधार निर्माण गरेको छ। नेपालतर्फ भने खासै संरचना बनाएको छैन। चीनले नाकामै भव्य संरचना बनाउँदा नेपालले भने बोर्डर आउटरिच पोस्ट BOP पनि नाकाभन्दा 18 किलोमिटर वर नेचुङमा बनाएको छ। कोराला 24 नम्बर पिल्लरमा पर्छ। नाका सञ्चालन गर्न नेपालतर्फ कुनै भौतिक संरचना नभएका कारण चीन सरकारले अस्थायी भवन निर्माणका लागि कन्टेनर उपलब्ध गराएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्भु गुरुङले जानकारी दिएका छन्। जोमसोङदेखि कोराला नाकासम्म कच्ची सडकको पहुँच पुगेको छ। कोराला नाकाबाट 45 किलोमिटरको सडक यात्रामा तिब्बतमा रहेको बजार क्षेत्र पुगिन्छ। यो बाटो भएर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मानसरोवर र कैलाश जान पनि सहज रहेको छ। हात पाखुरा चलाउन सक्ने भएदेखि नै होपना बास्केको दिन माटोसँग खेलेरै बितेको छ। घामपानी नभनी दिनरात कठोर शारीरिक श्रममा जोतिएकै कारण उनी उमेरभन्दा निकै पाका र बुढा देखिन्छन्। तपाईको उमेर कति भयो कसैले यो प्रश्न सोधे भने उनी नागरिकता हेर्नुपर्ने बताउँछन्। यो खबर हो राज्यले बिर्सिएको मेची पारीका दुई गाउँमा बस्ने बासिन्दा एकको। उमेर सोधेपछि पनि उनी मलाई त उमेर पनि थाहा छैन हौ भन्दै घरभित्र छिरे अनि नागरिकता ल्याएर देखाए। जिल्ला प्रशासन कार्यालय झापाले दिएको नागरिकताको प्रमाण अनुसार उनी 50 वर्ष मात्र पुगेका रहेछन्। आलु रोप्न बारी तयार पार्दै थिए। बाक्लोसँग माटो कटकटिएको हातगोडा लिएर कुराकानी गर्न उनी तमतयार भए। 1.5 बिघा जमिनमा खेतीपाती गरेर 12 जनाको परिवार धान्दै आएका छन् उनले। धान पाक्ने बेला उनको व्यस्तता बढ्छ। धान थन्क्याउने, खाली भएको जमिन खनजोत गर्ने र माटो तयार भइसकेको ठाउँमा आलु रोप्नु उनको अहिलेको दिनचर्या हो। धानपछि हामीले सबैभन्दा धेरै फलाउने नै आलु हो। झापा मेचीनगर नगरपालिका वडा नम्बर 15 मा पर्ने सिसौ डाँगी बस्तीका बासिन्दा होपना भन्दै थिए, धानले वर्षभरि खान पुग्दैन, तर आलुले राम्रै भरथेग गर्छ। त्यही भएर हामी परिवारै अहिले यसैमा खटिन्छौँ। परिवारका सबैजसो सदस्य खेतमै खटिन पाउने सुविधा उनलाई यसपटक भने उपलब्ध छैन, किनभने 3 जना स्कुले नानीहरू गएको असारदेखि विद्यालय जान पाएका छैनन्। घर नजिकै मेची खोला छ, खेल्दा खेल्दै कुनै बेला उनीहरू त्यहाँ पुग्छन् भन्ने टुङ्गो हुँदैन। होपनाले बाध्यता सुनाए। अस्ति असारदेखि नानीहरूको स्कुल बन्द छ, त्यही बेलादेखि 2 जना बुहारीले नानीहरू हेरचाह गर्नुपर्छ, काममा निस्कन पाएका छैनन्। साहुको जमिनमा अधिया खेती गरेर जीवन धान्दै आएको सीमान्त समुदायको यो बास्के परिवारका सदस्यहरूमा नानीहरू स्कुलमा भुले सबैले खेतमा काम गर्न पाइने लोभ प्राथमिकताको पहिलो नम्बरमा छ। हुर्कँदो उमेरका छोराछोरीले पढ्न नपाएको चिन्ता त्यसपछिको नम्बरमा आउँछ। त्यसो त यति बेला विद्यालय तहका बहुसंख्यक विद्यार्थी लामो पर्व बिदाको रमाइलोमा छन्। धेरैतिर दशैंको घटस्थापनादेखि छठसम्मै बिदा दिइएको छ। त्यसैले लामो बिदाको रमाइलोले धेरै विद्यार्थीलाई फुर्सदिलो पारेको छ। तर सिसौ डाँगी र यही बस्तीको छिमेकी बस्ती ग्वाल बस्तीका विद्यार्थीले यस्तो रमाइलो भोगेको 5 महिना भइसकेको छ। गाउँको स्कुलमा मास्टर आउन छोडेपछि स्कुल नै बन्द भयो। हाम्रा नानीहरू घरको घरैमा रहे, होपनाकी दिदी सोना बास्केले भनिन्। मास्टर नै नभएपछि कसले पढाउने, त्यही भएर स्कुल बन्दको बन्द नै छ। सिसौडाँगी र ग्वाल बस्ती मेची पारीका दुई नेपाली गाउँ हुन्, जहाँ सन्थाल, यादव र पहान समुदायका 45 घर परिवारको बसोबास रहेको छ। उनीहरूका लागि गाउँमा रहेको मेची प्राथमिक विद्यालय सन्तान पढाउने ठाउँ मात्रै थिएन, यो विद्यालय उनीहरू सामु राज्यको एक्लो प्रतिनिधि पनि थियो। 2057 सालमा स्थापना भएको विद्यालयमा बाल कक्षादेखि कक्षा 2 सम्म पढाइ हुन्थ्यो। अस्थायी करार जस्ता दरबन्दीमा बल्ल तल्ल आइपुग्ने शिक्षक वर्षका धेरैजसो दिन गयल हुँदा पनि निजी स्रोतबाट राखिएका विद्यालय सहयोगीले विद्यार्थी अल्मल्याउने गरेको स्थानीय अभिभावकले बताएका छन्। करिब 20 जना विद्यार्थीले विद्यालयमा केही न केही सिक्ने मौका पाएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमोल यादवले पनि बताए। विद्यालयमा दरबन्दीका शिक्षक थिएनन्। करार वा अन्य दरबन्दीका शिक्षक आउने र आयु पास गरेपछि हिँडिहाल्ने चलनको मारमा स्कुल परेको छ। काठमाडौँ उपत्यकामा तिहारमा हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न प्रहरीले ड्रोनबाट सुरक्षा निगरानी गर्न थालेको छ। अत्याधिक भिडभाड हुने ठाउँमा ड्रोनबाट गतिविधि निगरानी गर्न थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिए। उनले भने, न्यू रोड र ठमेल जस्ता अत्याधिक आवत जावत हुने ठाउँमा ड्रोनबाट सुरक्षा निगरानी गरिरहेका छौँ। काठमाडौँ प्रहरीले सुरक्षा योजना बनाएर तिहारको सुरक्षाका लागि प्रहरी परिचालन गरेको छ। लुटपाट र चोरी हुन सक्ने ठाउँमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। एसएसपी खत्री भन्छन्, पैदल गस्ती बढाएका छौँ। जिल्ला सुरक्षा समितिले काठमाडौँ उपत्यकामा रातभर देउसी र भैलो खेल्न दिने निर्णय गरेको छ। सुरक्षा समितिको निर्णय अनुसार सुरक्षा व्यवस्था मजबुत बनाएको प्रहरी वरिष्ठ उपरीक्षक खत्रीले जानकारी दिएका छन्। तिहारको सुरक्षाका लागि काठमाडौँ, भक्तपुर र ललितपुरमा 7633 जना प्रहरी परिचालन गरिएको छ। लक्ष्मी पूजाका दिन मोरङ, सुनसरी, सङ्खुवासभा लगायतका जिल्लामा भएका आगलागीमा लाखौंको क्षति भएको छ। मोरङको उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा भएको आगलागीमा परी 4 प्रहरी र 24 जना सर्वसाधारण सहित 28 जना घाइते भएका छन्। प्रहरीतर्फ 1 जना असै, 1 जना हवलदार र 2 जना जवान घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको झापाको BMC, Birat nursing home, Arya, Redal, red plus, lifeline लगायतका अस्पतालमा अहिले उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन दाहालका अनुसार स्थानीय दीपक कार्कीको घरमा आगो लागेपछि ग्यास सिलिन्डर विस्फोट भएको थियो। त्यसबाट बाटोमा हिँडिरहेकाहरू समेत घाइते भएको दाहालले बताए। घाइतेहरूमध्ये कसै कसैको 50% सम्म शरीर जलेको छ। दाहालले भने आगलागीको कारण नखुलेको र क्षतिको विवरण पूर्ण रूपमा पनि आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ।
गैराती सुनसरी सदरमुकाम इनरुवा 1 को मुख्य बजारमा बुद्धिचन्द जैनले सञ्चालन गरेको किराना पसलमा आगलागी हुँदा 50 लाख मूल्य बराबरको क्षति भएको छ। सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीका अनुसार लक्ष्मी पूजाका दिन स्थानीयले मनोरञ्जनका लागि पड्काएको पटका जैनको घर पछाडि रहेको रुखको बोट नजिक खस्दा आगलागी भएको प्रत्यक्षदर्शीले जनाएका छन्। आगलागीबाट एउटा काठको घर र घरभित्र सञ्चालन रहेको किराना पसल पूर्ण रूपमा जलेर नष्ट हुँदा करिब 50 लाखभन्दा बढीको क्षति भएको अनुमान गरिएको उनले बताएका छन्। यसैगरी सङ्खुवा सभा सदरमुकाम खादबारी नगरपालिका 1 हिमाबी टोल स्थित लीला राईको घरमा लक्ष्मी पूजा गरेको दियोबाट आगो सल्किँदा घर पूर्ण रूपमा जलेको छ। सङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले दिएको जानकारी अनुसार आगलागीबाट राईको घरमा राखेका लत्ता कपडा, खाद्यान्न, नगद 31,000 र घर परिसरमा पार्किङ गरी राखिएको एक अटो जलेका छन्। आगलागीबाट मानवीय क्षति भने भएको छैन। आगो नेपाली सेना, नेपाल प्रहरी र स्थानीयले एक घण्टापछि नियन्त्रणमा लिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिहार लगायतका पर्वहरूले परिवर्तित राजनीतिक व्यवस्थाको रक्षा एवं सुदृढीकरण गर्दै समाजवादको वैचारिक, राजनीतिक, आर्थिक एवं सांस्कृतिक आधार तयार पार्न महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गरेका छन्। हिजो तिहार पर्वको शुभकामना वक्तव्य जारी गर्दै नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता एवं अथाह प्राकृतिक सम्पदा र सभ्यताहरूको सङ्गमस्थलका रूपमा रहेको भन्दै विविधतायुक्त हाम्रा संस्कार, संस्कृति र पर्वहरू राष्ट्रका साझा सम्पत्ति मात्र नभएर देश र जनतालाई सांस्कृतिक र भावनात्मक रूपले एकताको सूत्रमा बाँध्ने महत्त्वपूर्ण आधारहरू समेत भएको बताएका छन्। सरकारले सांसद विकास कोषको रकम भूकम्प पीडितको राहत, पुनर्स्थापना र अस्थायी आवास निर्माणमा खर्चिने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सांसद विकास कोषको झण्डै 8 अर्ब र दात्री निकायहरूको सहयोग समेत गरेर 10 अर्बको कोष निर्माण गर्ने निर्णय गरेको श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले जानकारी दिएका छन्। संसद विकास कोषको रकम खर्च नगर्न सर्वोच्चमा मुद्दा परेको थियो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा सञ्चालनको तयारी भइरहेको बताएका छन्। हिजो चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। साथै उनले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया समेत सुरु भएको बताए। काठमाडौँको एयर ट्राफिक जाम कम गर्नका लागि पनि भैरहवा, पोखरा र निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको उनले बताए। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएकै कारण फास्ट ट्र्याक निर्माण थालिएको उनको भनाइ छ। चितवनको इच्छा कामना गाउँपालिकाका चेपाङहरूलाई न्यानो कपडा वितरण गर्न र चेपाङ बालबालिकासँग तिहारको देउसी भैलो खेल्नका लागि मन्त्री किराँती चितवन पुगेका हुन्। तिहारको अवसरमा पोखरा महानगरपालिकाले यस वर्षदेखि सामूहिक भाइटिका कार्यक्रम गर्ने भएको छ। पोखरा 11 रामघाट स्थित गीता मन्दिर परिसरमा तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयमा पर्ने भाइटिका का दिन सामूहिक भाइटिका कार्यक्रम राखिएको हो। पोखरा महानगरपालिका र गीता मन्दिर व्यवस्थापन समितिको संयोजनमा सामूहिक भाइटिका कार्यक्रम राखिएको जानकारी सामूहिक भाइटिका कार्यक्रमका संयोजक एवं पोखरा महानगरपालिका कार्यालयका अधिकृत लोकदर्शन कोइरालाले जानकारी दिए। पोखराकै लब्ध प्रतिष्ठित दिदीबहिनीहरूको हातबाट आफ्ना दिदीबहिनी नभएका दाजुभाइ तथा घर टाढा भएर वा व्यस्तताका कारण आफ्नो घर जान नसक्ने दाजुभाइहरू सामूहिक भाइटिकामा सहभागी हुन सक्ने संयोजक कोइरालाले बताएका छन्। भाइटिकाका दिन बिहान 10:51 देखि दिउँसो 2 बजेसम्म सामूहिक भाइटिका कार्यक्रम रहने कोइरालाले बताएका छन्। सामूहिक भाइटिकामा हालसम्म 40 जना दाजुभाइले नाम टिपाइसकेको संयोजक कोइरालाले बताए। पोखरा महानगरपालिकाले पहिलो पटक यसरी सामूहिक भाइटिका कार्यक्रम आयोजना गरेको हो। बालाजु वनस्थलीमा पसल सञ्चालन गर्ने मधुकर सत्याल शुक्रबार राति करिब 8 बजे पार्किङ स्थलमा पुगे, तर पार्किङमा आफ्नो मोटरसाइकल भेटेनन्। त्यसपछि उनले तुरुन्तै ट्राफिक प्रहरीको कन्ट्रोल रुम 103मा फोन गरेर जानकारी गराए। वर्ष दिन अघि झन्डै 4 लाख रुपियाँ तिरेर मोटरसाइकल खरिद गरेका सत्यालले पसलमा सामान बेच्दा बेच्दै चोरले मोटरसाइकल उम्काएको थाहा नै पाएनन्। उनले 4 महिनादेखि खुल्ला स्थानमा पार्किङ गर्दै आएका थिए। काठमाडौँ उपत्यकामा 220 सीसीको पल्सर मोटरसाइकल धेरै चोरी हुँदै आएका छन्। ट्राफिक प्रहरीले बेला बेलामा माइकिङ गर्दै खुल्ला स्थानमा जथाभावी पार्किङ नगर्न सर्वसाधारणलाई सुझाउँदै नआएको पनि होइन। सत्यालको असावधानीले आँखा ढिम्कन नपाउँदै मोटरसाइकल चोरले क्षणभरमै उम्कायो। उनले भने 4 महिना अघि एउटै ठाउँमा मोटरसाइकल पार्किङ गर्थे। शुक्रबार पसलमा अलिक भिड थियो, कुन बेला चोरी भयो थाहै पाइन। आइतबार उनी मोटरसाइकल हराएको उजुरी दिन उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेका थिए। त्यहाँ सत्याल मात्रै होइन, अन्य पीडित पनि उजुरी दिन पुगे। कार्यालयका अनुसार गत आर्थिक वर्षमा मोटरसाइकल हराएको चोरी भएको 1850वटा उजुरी परेको थियो, जसमा ट्राफिक प्रहरीले अनुसन्धानका लागि 551वटा मोटरसाइकल कार्यालयमा ल्याएको थियो। त्यसमध्ये 479वटा सवारी धनीलाई बुझायो भने 34वटा मोटरसाइकल र चोरीमा संलग्न 38 जनालाई मुद्दा चलाउन प्रतिबन्धित कार्यालयमा सिफारिस गर्यो। यो आर्थिक वर्षको कार्तिक 25 गतेसम्म मात्रै हराएको चोरी भएको उजुरी 844वटा परेको छ, जसमध्ये ट्राफिक प्रहरीले 180वटा मोटरसाइकल अनुसन्धानको लागि ल्याएको छ। कार्यालयका अनुसार 148वटा मोटरसाइकल धनीलाई बुझाइयो भने 11वटा मोटरसाइकल र 13 जनालाई चोरीमा मुद्दा चलाउने अन्य प्रहरी कार्यालयमा सिफारिस गरेको छ। ट्राफिक प्रहरीका प्रवक्ता एवं एसएसपी राजेन्द्र प्रसाद भट्टका अनुसार काठमाडौँ उपत्यकामा दैनिक 4 देखि 5वटा मोटरसाइकल हराएको चोरी भएको उजुरी पर्ने गरेको छ। खास गरी खुला स्थानमा पार्किङ गरेका मोटरसाइकल धेरै चोरी हुँदै आएको उनले बताएका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। उत्तर काशीमा भत्किएको निर्माणाधीन सुरुङ स्थलमा उद्धार कार्य दोस्रो दिनमा प्रवेश गर्यो, तेस्रो दिनमा प्रवेश गरेको छ। सुरुङभित्र 40 जना कामदार फँसेका छन्। उद्धार टोली सुरुङको 15 मिटर भित्रसम्म पस्न सफल भएको छ। उद्धारकर्मीहरूले सुरुङभित्र फँसेका 40 जना कामदारको स्थानसम्म पुग्न अझै 35 मिटरको फोहोर उठाउन बाँकी रहेको बताएका छन्। साथै फँसेका कामदारसँग सञ्चार स्थापित गर्न सक्षम भएको उनीहरूले दावी गरेका छन्। सुरुङ करिब 60 मिटर गहिरो छ। हामीले फोहोर हटाउने क्रममा माथिबाट फोहोर खसिरहेको छ। हिजो हामीले सुरुङभित्र फँसेका मानिसहरूसँग सम्पर्क स्थापना गर्यौं। हामी सुरुङभित्र करिब 15 मिटरसम्म पुगेका छौँ र अझै पनि 35 मिटर जान बाँकी छ। उत्तर काशीका सर्कल अधिकारी प्रशान्त कुमारले भने, अहिलेसम्म सबैजना सुरक्षित छन्। हामीले अक्सिजन र पानी उपलब्ध गराएका छौँ। हामीले सुरुङभित्र जानका लागि छेउमा अर्को बाटो बनाइरहेका छौँ। उद्धार दलले सुरुङभित्र फँसेका कामदारहरूलाई खाजा र पानी दिएको भन्दै भग्नावशेष पन्छाएर कामदारहरूलाई बाहिर निकाल्न सकिने अपेक्षा गरेको जनाएको छ। फँसेका कामदारहरूलाई केही चिप्स र पानी दिएका छौँ। उनीहरू सुरक्षित रहेको पुष्टि गर्दछौँ, टोलीका सहायक कमान्डर कर्मवीर सिंह भण्डारीले भने। उद्धार कार्य जारी छ। भग्नावशेष पन्छाएर फँसेका कामदारसम्म पुग्ने अपेक्षा गरिएको उनले बताएका छन्। सुरुङ भत्किएको स्थानमा प्लास्टरको काम पूरा भएको थिएन। भारतको नयाँ दिल्ली स्थित पुट खुर्द PGDAV college, American दूतावास लगायतका क्षेत्रमा वायुको गुणस्तर सूचक एयर क्वालिटी इन्डेक्स 500 हाराहारी पुगेको छ। यसलाई मानव स्वास्थ्यका दृष्टिले खतरनाक हजार्ड्स मानिन्छ। त्यहाँ 2.5 माइक्रोन पार्टिकुलेट म्याटरभन्दा मसिना प्रदूषक कण PM 2.5हरूको स्तर पनि 400 भन्दा निकै माथि पुगेको छ। दिल्लीमा विगत केही सातादेखि प्रदूषणको मात्रा बढ्दै गए पनि गत साताको अन्तिममा सामान्य वर्षा भएपछि यो केही नियन्त्रणमा आएको थियो। तर दिवालीका दिन सहरभरि अत्याधिक मात्रामा पटाका पड्काइएका कारण त्यसको धुवाँ फैलिएर पुनः अचानक प्रदूषणको मात्रा खतराको स्तरमा पुगेको हो। यो स्तरको वायु प्रदूषणले मानिसहरूको ज्यान नै लिन सक्ने सम्भावना हुने वैज्ञानिकहरूले बताएका छन्। दिल्लीमा सन् 2021 यता PM 2.5 का कारण मृत्यु भएको संख्या हुनेको संख्या 25,000 भन्दा बढी भएको ग्रिप पिस नामक संस्थाले जनाएको छ। यो वर्ष मात्रै प्रदूषणका कारण दिल्लीको अर्थतन्त्र 3 अर्ब 70 करोड अमेरिकी डलर बराबरको क्षति भइसकेको पनि उसले जनाएको छ। प्रदूषणका कारण दिल्ली एनसीआरमा विद्यालयहरू बन्द गरिएका छन्। सकेसम्म घर बाहिर ननिस्कन सरकारले एडभाइजरी जारी गरेको छ। भूमध्य सागरमा अमेरिकी सेनाको एउटा हेलिकप्टर दुर्घटना भएको छ। उक्त दुर्घटनामा 5 सैनिकको मृत्यु भएको अमेरिकी सेनाले जनाएको छ। अमेरिकी सेनाका अनुसार नियमित प्रशिक्षण अभ्यासका क्रममा इन्धन भर्ने क्रममा MH-60 helicopter दुर्घटनामा परेको हो। इजरायल र हमासबीच युद्ध सुरु भएपछि अमेरिकाले भूमध्य सागरमा आफ्नो सक्रियता बढाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सोसल मिडिया एक्समा उक्त दुर्घटनाका सम्बन्धमा जानकारी दिँदै लेखेका छन्, जिल अमेरिकी प्रथम महिला र म ती 5 अमेरिकी सैनिकको मृत्युमा शोक व्यक्त गर्दछु। भूमध्य सागरमा एक प्रशिक्षण मिसनका क्रममा एयरक्राफ्ट क्र्यास भएपछि जसको मृत्यु भएको हो। अमेरिकी सेनाले उक्त हेलिकप्टरले कहाँबाट उडान भरेको हो र उक्त दुर्घटना कहाँ भएको हो भन्ने खुलाएको छैन। अमेरिकाले अघिल्लो महिना 2 विमान वाहक पोतका साथै साना विमानहरू र लडाकु विमानहरू भूमध्य सागरमा तैनात गरेको थियो।
सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना कायमै छ। जल तथा मौसम विज्ञान विभागका अनुसार भरे राति सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव मात्रै रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। तिहारको चौथो दिन आज गोवर्धन तथा गोरु पूजा गरिँदै टिकटक बन्द गर्ने सरकारको निर्णय। टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई प्राधिकरणको निर्देशन। सत्ताधारी दलका नेता नै विपक्षमा टिकटक माथिको प्रतिबन्ध गलत, पुनर्विचार जरुरी। काठमाडौँमा जुवाको खालबाट हाई प्रोफाइल पक्राउ, छाड्न चलखेल, कोराला नाका खुल्यो, उपल्लो मुस्ताङवासीमा खुसियाली। काठमाडौँ उपत्यकामा ड्रोनबाट अवाञ्छित गतिविधिको निगरानी, रातभर देउसी खेल्न दिने निर्णय। लक्ष्मी पूजाको दिन घर जल्दा लाखौंको क्षति, मोरङमा 4 जना प्रहरी सहित 28 जना घाइते। तिहार जस्ता पर्वहरूले समाजवादको वैचारिक, राजनीतिक, आर्थिक आधार तयार पार्ने प्रधानमन्त्रीको विश्वास। 10 अर्बको राहत कोष स्थापना गर्ने मन्त्री परिषदको निर्णय। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल PPP मोडलमा सञ्चालनको तयारी भइरहेको मन्त्री किराँतीको भनाई। खुल्ला स्थानमा मोटरसाइकल पार्किङ चोरलाई निम्तो। उपत्यकामा दैनिक 5वटा मोटरसाइकल चोरी। उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किएर फँसेका 40 कामदार सकुशल। दिवालीले पुनः बढायो दिल्लीको प्रदूषण, कृत्रिम वर्षाको तयारी। भूमध्य सागरमा अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना, 5 जना सैनिकको मृत्यु। र आज देशको पहाडी भूभागमा आंशिक बदली, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।